नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ समसामयिकको पार्ट 2 मा सम्भावित र महत्त्वपूर्ण प्रश्नहरू लोकसभामा सोध्ने र लोकसभामा सोधेको प्रश्नहरूको बारेमा हामी डिस्कस गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिले यदि तपाईँ नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रश्न नम्बर 1 बाट हामी सुरु गर्छौँ। प्रश्न नम्बर 1 ले के भनेका छन्, नेपाल प्रिमियर लिगको विजेता र उपविजेता टिम कुन कुन हुन् भनेका छन्। यसमा एनपिएलको चाहिँ विजेता र उपविजेता टिम कुन कुन हुन्, यसमा चारवटा अप्सन दिएका छन्। जनकपुर बोट्स र विराटनगर किङ्स हो कि, जनकपुर बोट्स र सुदूरपश्चिम रोयल्स हो कि, कर्णाली याक्स चितवन राइनोज हो कि, कर्णाली याक्स र विराटनगर किङ्स हो। अब यो जनकपुर बोट्स र विराटनगर किङ चाहिँ के हुन्छ त, यो एनपिएलको चाहिँ पहिलो खेल हो है। पहिलो खेल भनेको यो जनकपुर बोट्स र विराटनगर किङ्स हो र यो एनपिएलमा विजेता चाहिँ जनकपुर बोट्स हो र सुदूरपश्चिम चाहिँ के छ त, यो उपविजेता हो। त्यसो भए यसको एन्सर चाहिँ के छ त, बी नम्बर हुन्छ चारवटा अप्सन मध्ये। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ, दुई नम्बरमा जान्छौँ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो भनेका छन्। यसमा चारवटा अप्सन छन्। क्यामरुन भनेको 180 छन्, मार्शल आइसल्यान्ड भनेको 181 छ भने टोङ्गा 182 छन् भने किरिबाटी चाहिँ कति छ त, 183 छ। यसको एन्सर के हुन्छ त, दुई नम्बरको चाहिँ डी हुन्छन्। र कहिलेकाहीँ तपाईँहरूले डेट पनि सोध्न सक्छन् है, कहिले भएको छ भनेर नेपाल र त्यसपछि किरिबाटीको होइन द्वैतीय सम्बन्ध कहिले भएको छन् 183 भनेर डेट पनि सोध्न सक्छन्। एकदम इम्पोर्टेन्ट छ डेट पनि। 2024 जुलाई 17 छ भने टोङ्गासँग कति छ त, 2024 मार्च 1 गते हो है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 3 नम्बरमा। यो विक्रममा 2081 वैशाख 11 र 12 गते आएका कतारी है राजाको नाम के हो भनेका छन्। अब यसमा चारवटा अप्सन छ, Amir Sheikh Tamim bin Hamad Al Thani हो कि, Amir Sheikh bin Tamim Hamad Al Thani हो कि, Amir Sheikh Tamim bin Al Hamad Thani हो कि, Amir Sheikh Tamim Hamad Al bin Thani हो। यसको चारवटा अप्सन मध्ये चाहिँ ए नम्बर हुन्छन्, यो Amir Sheikh Tamim bin Hamad Al Thani हुन्छन्। र यो कतारी राजालाई चाहिँ नेपालबाट दुईवटा हात्ती उपहार गरेको थियो। त्यो हात्तीको नाम भनेको रुद्रकाली र अर्को खगेन्द्र प्रसाद थियो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ हामीले 4 नम्बरमा। बागमती प्रदेशले नेपाल र तामाङ भाषालाई कहिले सरकारी कामकाजको भाषामा राखियो भनेका छन्। अब यसमा अप्सन छन् 2081 वैशाख 3 गते भनेको खास गरी के भएको थियो भने यो नालढुङ्गा सिस्ने खोला है सुडुङ मार्गको स्थापना भएको थियो। र 2081 वैशाख 15 गते भनेको चिया दिवस मनाइन्छन्। र 2081 वैशाख 24 गते चाहिँ के भएको थियो त, बागमती प्रदेश है बागमती प्रदेशले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषामा राखेको थियो भने यसको एन्सर 4 नम्बर के हुन्छ, सी हुन्छ। यो डी नम्बर हुँदैन, यो 2081 वैशाख 30 गते हुँदैन। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 5 नम्बरमा, जोडा मिलाउनु भनेका छन्। अब यसमा केही हाम्रो महादेशहरू दिएका छन्, त्यहाँ रङ पनि दिएका छन्। अब पहिलो रङ भनेको कसको हुन्छ त, रसियाको हुन्छ है, रसियाको हुन्छन्। त्यसै कालो रङ भनेको कसको हुन्छ त, अफ्रिकाको हुन्छन्। रातो रङ भनेको उत्तर र यो दक्षिण अमेरिकाको हुन्छ भने निलो रङ चाहिँ के हुन्छ त, यो युरोपको हुन्छ। त्यसपछि क को 2, ख को 1 र ग को 4 र घ को 3 भनेको यो 5 नम्बरको के हुन्छ त, बी हुन्छ चारवटा अप्सन मध्ये। त्यसै गरी अर्को प्रश्नतिर जान्छ हामीले 6 नम्बरमा। तलका कथनमध्ये सही विकल्प छनौट गर्नुहोस् भनेका छन्। नेपालको कुल बजेट भनेको 18 खर्ब 60 अर्ब 30 करोड रहेको छन्, एकदम ठिक छ। र आर्थिक वर्ष 2081 र 82 मा उद्देश्य र प्राथमिकता 5वटा रहेको छन्, एकदम ठिक छ। भनेको चारवटा अप्सन मध्ये चाहिँ ए हुन्छ, दुवै सही हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। युरो कप 2024मा हैन विजेता राष्ट्र कुन हो भनेका छन्। अब युरो कप फुटबल हैन 2024मा चाहिँ विजेता राष्ट्र कुन हो? अब जर्मनी भनेको के हुन्छ त, यो आयोजक राष्ट्र हो भने यसमा विजेता राष्ट्र भनेको के हुन्छ त, स्पेन हुन्छ। र उपविजेता चाहिँ के हुन्छ त, इङ्ल्यान्ड हुन्छ। र अर्जेन्टिना भनेको के हुन्छ त, यसमा चाहिँ सहभागी टिम हो, यो बुझ्नुपर्छ। त्यसभए यसको एन्सर के हुन्छ त, यो बी नम्बर हुन्छ, स्पेन हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 8 नम्बरमा। यो T20 विश्वकप क्रिकेट 2024 कहिले आयोजना भयो भनेका छन्। अब 2024 जुन 21 भनेको खास गरी योगा दिवस मनाइएको थियो र 2024 जुन 23 भनेको इन्टरनेसनल ओलम्पिक डे मनाइएको थियो भने 2024 जुन 25 चाहिँ के हुन्छ त, चीनले चाहिँ चन्द्रमाको चट्टान है पृथ्वीमा अवतरण गरेका थिए, ल्याइएका थिए भने 2024 जुन 29मा के भयो थियो त, यो T20 विश्वकप क्रिकेट 2024मा आयोजना भएको थियो। त्यसो भए 8 नम्बरको के हुन्छ त, डी हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ हामीले 9 नम्बरमा। यो अमेरिकी पूर्वी उपराष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो भनेका छन्। यसमा चारवटा अप्सन छन्। अब 2024 डिसेम्बर 26 भनेको खास गरी के भएको थियो भने भारतको पूर्व प्रधानमन्त्री है यो मनमोहन सिंहको निधन भएको थियो है यो 2024 डिसेम्बर 26मा। र 2024 डिसेम्बर 29मा के भएको थियो भने यो अमेरिकी पूर्व उपराष्ट्रपति जिमी कार्टरको निधन भएको भनेको यही दिनमा भएको थियो। त्यसो भए यसको के हुन्छ, चारवटा अप्सन मध्ये चाहिँ बी हुन्छ। यो 2024 डिसेम्बर 30 पनि हुँदैन र।
2024 डिसेम्बर 24 पनि हुँदैन है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। 10 नम्बरमा जोडा मिलाउनुहोस् भनेका छन्। यो कोप 28 29 30 31 भनेको कहाँ भयो र कहाँ हुनेवाला छ भनेर भनेका छन्। यो कोप 28 भनेको दुबईमा भइसकेको हो र कोप 29 भनेको भर्खरै हाल भएको भनेको यो काबु अजरबैजानको र कोप 30 भनेको यो कोप 30 भनेको कहाँ हुन्छ त ब्राजिलमा हुन्छन् र कोप 31 चाहिँ कहाँ हुन्छ त अस्ट्रेलिया हुन्छ। यो सिधा सिधा भयो भनेको क को 1 हुन्छन्, ख को 2 हुन्छन्, ग को 3 हुन्छ र घ को 4 हुन्छ। त्यो भनेको चारवटा अप्सनमध्ये चाहिँ के हुन्छ त ए नम्बर हुन्छ। 10 नम्बरको ए भयो। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 11 नम्बरमा। यो विश्व शान्ति सूचक भनेका छन् नि इन्डेक्स चाहिँ 2024मा नेपालको कति स्थानमा छ भनेका छन् हैन। अब कति स्थानमा छन्? अब 80 भनेको खास गरी भनेको यो शान्ति नै हो। यो 80 स्थानमा भनेको यो 11 नम्बरको यो हुन्छन्। यो 93 स्थान भनेका छन्। यो 93 भनेको कस्तो हुन्छ? सुखी है, सुखी भनेका छन्। सुखी भनेको सूचाङ्क भनेको 2024मा चाहिँ 93 स्थानमा छ नेपाल। 95 भनेको त्यसमा दिगो विकास प्रतिवेदनमा छन् हैन। 58 भनेको सुशासन र डेमोक्रेसी छ है साथीहरू, यो बुझ्नुपर्छ। सूचाङ्क पनि यो इन्डेक्स एकदमै इम्पोर्टेन्ट छ, थाहा हुनुपर्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ हामीले 12 नम्बरमा। यो आर्थिक वर्ष 2079 र 80मा सबभन्दा बढी कर तिरेर सरकारबाट सम्मानित भएको बैंक कुन हो? यसमा चारवटा अप्सन छन्, Lakshmi bank, Kumari bank, Nabil bank र सिटिजन बैंक। यसको सही एन्सर के हुन्छ त नबिल बैंक हुन्छ। र अस्कर प्राइज पाउने भनेको कुन हो त यो सिटिजन बैंक हुन्छ है साथीहरू, यो बुझ्नुपर्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ यो 13 नम्बरमा। यो जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने है, यहाँ चाहिँ यो टाइपिङ मिस्टेक छ है साथीहरू, हुने को हुन् भनेका छन्। अब यो डाक्टर योगेन्द्र प्रसाद यादव हो कि मोहन मैनाली हो कि पवन च्याम्लिङ हो कि कृष्णा गौतम छ। यो कृष्णा गौतम भनेको खास गरी के छ त यो पद्मश्री साहित्य पुरस्कार 2080मा त्यसपछि प्राप्त गरेको हो है। यो पद्मश्री साहित्य पुरस्कार भनेको यो कृष्ण गौतमले प्राप्त गरेको हो। त्यसै गरी अर्को चाहिँ पवन च्याम्लिङ भनेको यो पद्मश्री साधन यो सम्मान 2080मा प्राप्त गरेको हो भने यो मोहन मैनाली भनेको मदन पुरस्कार है 2080मा चाहिँ सम्मानित गरेको हो भने अर्को चाहिँ यो डाक्टर योगेन्द्र प्रसाद यादव चाहिँ जगदम्बा श्री पुरस्कार 2080बाट के गरेको त सम्मानित गरेको हो साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 18 नम्बरमा। यो घाटाको आधारमा सार्वजनिक संस्थाहरूको क्रम मिलाउनुहोस्। हिजो हामी चाहिँ नाफाको आधारमा पनि पढेको थियौँ, आ विदुर नानी थियो। अब घाटाको आधारमा के हुन्छ त वायु खाने दगुर्ने हुन्छन् है, वायु खाने दगुर्ने। अब तपाईँहरूलाई थाहा भइसक्यो होला, वायु खाने भनेको बबाट के हुन्छ त वायु सेवा हुन्छ, खाबाट खानेपानी हुन्छ भने दगुर्ने भनेको दुध हुन्छ र उदयपुर हुन्छ। त्यसो भए यसको के हुन्छ चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त ए हुन्छ। नेपाल वायु सेवा निगम हुन्छ, नेपाल खानेपानी संस्थान हुन्छन्, दुग्ध विकास संस्थान हुन्छ र उदयपुर सिमेन्ट हुन्छ है साथीहरू। एकदमै इम्पोर्टेन्ट छ है साथीहरू, नाफा र घाटाको क्रम सोधिरहन्छन्। त्यसै गरी 15 नम्बरतिर जान्छौँ। यो हालै संयुक्त राज्य अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प कति इलेक्ट्रोल भोल्ट ल्याएर निर्वाचित भएको छन्? यसमा अप्सन छन् अब 310 हो कि 311 हो कि 312 हो कि 313 हो। कति इलेक्ट्रोल भोल्ट ल्याएर चाहिँ हाम्रो यो राष्ट्रपति डोनाल्ड ट्रम्पले जितेको छन्? 312 हुन्छ है साथीहरू। यसको 15 को चाहिँ के हुन्छ त सी हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 16 नम्बरमा। हालै चितवनमा सम्पन्न भएको 18औं त्यसपछि हात्ती महोत्सवमा हात्ती सुन्दरी प्रतियोगितामा जित्ने हात्ती कुन हुन् भनेका छन्। अब यसमा अप्सन रहेका छन् बिजुली कली छ कि रुद्रकाली छ कि खगेन्द्र प्रसाद छ कि सेल्फी कली हो। सेल्फी कली भनेको खास गरी 17औं त्यसपछि हात्ती महोत्सवमा है यो हात्ती सुन्दरी प्रतियोगितामा जितेको हो। यो खगेन्द्र प्रसाद र रुद्रकाली चाहिँ यो रोनाल्डोको सन्तान हो, जसले चाहिँ कतारी राजालाई चाहिँ वैशाख 12 गते के दिएको थियो त उपहार दिएको थियो। यो बिजुली काली चाहिँ अहिले चाहिँ हालौ त्यसपछि चितवनको सम्पन्न भएको 18औं त्यसपछि हात्ती महोत्सवको हात्ती सुन्दरी प्रतियोगितामा जित्ने हात्ती हुन्। त्यसो भए यसको एन्सर 16 नम्बरको के हुन्छ त साथीहरू ए नम्बरको हुन्छन्, यो बिजुली कली हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ हामीले 17 नम्बरमा। गोरखापत्र दैनिकबाट हाल कति भाषामा समाचार प्रकाश हुँदै आएको छ भनेका छन्। अब यसमा अप्सन छन् 44, 45, 46 र 47। भनेको हालसम्म अहिले कति छ त यो भर्खरै 45औं छ। यो बाम्बुले राई हो साथीहरू, यो डेट पनि सोध्न सकिन्छ, त्यस कारण डेट पनि एकदम इम्पोर्टेन्ट छ, 2081 पुस 11 गते है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। नेपालमा सामाजिक सञ्जाल आधिकारिक रूपमा कहिले दर्ता भयो भनेका छन्। यो सामाजिक सञ्जाल यहाँ छुटेको छन् टिकटक है साथीहरू, यहाँ टिकटक छुटेछन् है साथीहरू, यहाँ टिकटक छुटेछन् है। टिकटकलाई कहिले हामीले आधिकारिक रूपमा त्यस पछाडि दर्ता गरियो भनेका छन्। अब 2081 कार्तिक 10 हो कि 2081 कार्तिक 15 हो कि 2081 त्यस पछाडि कार्तिक 20 हो कि 2081 कार्तिक 25 हो। यसको सही एन्सर के हुन्छ साथीहरू? 2081 कार्तिक 20 गते हुन्छ है साथीहरू। यो 20, यो टिकटक है, यहाँ टिकटक छुटेछ, यो थाहा पाएहरूलाई थाहा हुनुपर्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर हामी जान्छौँ। अर्को प्रश्नतिर यो जोडा मिलाउनुहोस् भनेका छन्। यो नोबेल प्राइजतिर हैन कसले पायो भनेको 2024मा यो भौतिक शास्त्रबाट नोबेल पुरस्कार 2024 को कसले पायो त? जुनजीले पायो हैन साथीहरू, जुनजीले पायो है साथीहरू। यो चाहिँ कसले पायो त? जुनजीले पायो। यो चाहिँ कसले पायो त? जुनजीले पायो। र रसायनशास्त्रबाट नोबेल पुरस्कार 2024 मा कसले पायो त? यो डेभिड बेकरले पायो। र साहित्यबाट नोबेल पुरस्कार 2024 को कसले पायो त? हाङ काङले पायो भने यो शान्ति त्यस पछाडि शान्तिबाट त्यसमा नोबेल पुरस्कार पाउने 2024 को के हुन्छ त? निहोन हिन्दा कागे भयो भनेको यो क को के हुन्छ 2, ख को 1 र ग को 4 र घ को 3 हुन्छ। चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त? ए हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 20 नम्बरमा। नेपालको पहिलो महिला मुख्य सचिव को हुन् भनेका छन्। यसमा चारवटा अप्सन छन्। यसमा लीलादेवी गर्तेउला हो कि सेवा लम्साल हो कि ओनमरी धरती हो कि सुशीला कार्की हो। यसमा चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ त? ए नम्बर हुन्छ, लीलादेवी गर्तेउला हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 21 नम्बरमा। यो दिगो विकास प्रतिवेदन 2024 मा नेपालको स्थान कति रहेका छन्? हामी थाहा भइसक्यो होला, अगाडि पनि हामी बुझिसक्यौँ। यो 80 भनेको के हुन्छ त? विश्व शान्ति हैन त, यो शान्तिको त्यस पछाडि सूचाङ्कमा छ, इन्डेक्समा। त्यसपछि 93 भनेको चाहिँ सुखीमा छन् हैन। त्यसै गरी 95 चाहिँ के छ त? यो दिगो विकास प्रतिवेदन भनेको दिगो विकास प्रतिवेदनमा नेपाल चाहिँ कति छ त? 95 स्थानमा छन्। र 98 भनेको यो सुशासन डेमोक्रेसीमा चाहिँ साथीहरू, त्यसरी बुझ्नुपर्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 16 नम्बरमा। यो 16 नम्बरमा के भनेका छन्? 16 योजनाको ले सरी 22 नम्बरमा यो 16 योजनाको अन्तसम्ममा नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य रहेका छन्? अब अप्सन छन् 15%, 5%, 12% र 25% छन्। यसको सही एन्सर के हुन्छ त? 12% हुन्छ है साथीहरू। एकदमै इम्पोर्टेन्ट छ, 16 योजना पनि हेरेर जानु होला। र त्यसै गरी अर्को प्रश्न छन् यहाँ 23 नम्बरमा, पूजा महतो कुन खेलसँग सम्बन्धित छ? अब क्रिकेटसँग छ कि फुटबलसँग छ कि भलिबल छ कि पौडीसँग छ? यो पूजा महतोलाई हामीले के कसँग सम्बन्धित छ त? क्रिकेटसँग सम्बन्धित छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 24 नम्बरमा। यो कोपा अमेरिका 2024 को उपाधि कसले जित्यो भनेका छन्? यो अर्जेन्टिनाले हो कि कोलम्बियाले हो कि उराग्वेले हो कि अमेरिकाले हो? अमेरिकाले भनेको के हुन्छ त? यो चाहिँ आयोजक राष्ट्र हो कोपा अमेरिकाको 2024 को। अर्जेन्टिनाले के गरेका छन् त? उपाधि जितेको हो भने यो कोलम्बिया चाहिँ उपविजेता हो भने उराग्वे भने चाहिँ तेस्रो स्थानमा छन् है साथीहरू, यो बुझ्नुपर्छ। अर्को प्रश्नतिर जान्छौँ 25 नम्बरमा, भर्खरै नासुमा सोधेको हो 2081 मा। यो राष्ट्रिय कर दिवस हैन, यो 2081 को नारा के हो भनेका छन्। अब कर प्रणालीको आधार कि लगानीको सार हो कि कर प्रणालीको सार कि लगानीको आधार हो कि कर प्रणालीको सुधार कि लगानीको विकास हो कि कर प्रणालीको विकास कि लगानीको सुधार हो? यसको सही एन्सर के हुन्छ त? बी नम्बर हुन्छ है। कर प्रणालीको सार लगानीको आधार हुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ। यो विश्व आर्थिक स्वतन्त्र भनेका छन् 2024 मा नेपालको स्थान कति रहेको छन्? 101 भनेका छन्। यो 101 भनेको के हुन्छ त? हेनली पासपोर्टमा छन् हैन। 107 भनेको के हुन्छ? भ्रष्टाचारमा छ भने 108 भनेको नवप्रवर्तनमा छ भने यो चाहिँ 130 भनेको के हुन्छ त? विश्व आर्थिक स्वतन्त्र भनेको 2024 मा चाहिँ के छ त? नेपालको स्थान छ भने यसको एन्सर के हुन्छ त? 26 नम्बरको चाहिँ 130 भनेको डी नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ हामीले 27 नम्बरमा। यो बीबीसी सयौं त्यो प्रतिभावान महिलाको सूचीमा समावेश भएको नेपाली महिला को हुन् भनेका छन्। अब सम्पदा घिमिरे भनेको खास गरी के बुझ्न सकिन्छ भने यो चाहिँ मिस युनिभर्सल है, यो मिस युनिभर्सल चाहिँ नेपाल 2024 को हो है सम्पदा घिमिरे। र आसमा कुमारी केसी हैन, आसमा कुमारी केसी भनेको यो मिस नेपाल वर्ल्ड हो। र सुमन केसी चाहिँ के हुन्छ त? मिस नेपाल अर्थ भनेको सुमन केसी हो भने यो सिलसिला त्यसपछि आचार्य चाहिँ के छ त? बीबीसी सयौं प्रतिभावान महिलाको सूचीमा समावेश भएको नेपाली महिला भनेको यसको के हुन्छ त? डी हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 28 नम्बरमा। यो बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकको हुन् भनेका छन्? यसमा भुटान, बङ्गलादेश, भारत र श्रीलङ्का छन् हैन। श्रीलङ्काको पनि हाम्रो टाइपिङ मिस्टेक भएको छ है साथीहरू। यसको सही एन्सर के हुन्छ त? भारत हुन्छन्। यो भर्खरै भनेको भारतको को छ त? वर्तमान बिमस्टेकको इन्द्रमणि पाण्डे है साथीहरू, यो बुझ्नुपर्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छ 29 नम्बरमा। यो देहायको भनाइ विचार गर्नुहोस् भनेको छन्। हाल गिनिज बुक अफ वर्ल्ड हैन, अफ वर्ल्ड रेकर्ड 37औं भाषामा प्रकाशित भएको छ, एकदम ठिक छ। यो बालेन डी ओर 2024 मा विजेता भनेको रोटरी हो, यो पनि ठिक छ। भनेको चारवटा अप्सन मध्ये चाहिँ के हुन्छ साथीहरू? ए नम्बर हुन्छ, दुवै सही हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर हामी जान्छौँ यो जोडा मिलाउमा। यो time person of the year 2024 को के हुन्छ त? डोनाल्ड ट्रम्प नै हुन्छन्। यो नेल्सन रिफ्युज अवार्ड भनेको रोसिटा मिलेसी हुन्छन्। र म्यान बुकर प्राइज 2024 को के हुन्छ त? सामन्त हार्वे हुन्छ भने यो युनेस्को पिस प्राइज 2024 को के हुन्छ त? एन्टोनिस लुइस हुन्छ भनेको क को 1, ख को 2 र ग को 3 र घ को 4 हुन्छन्। ल okay, thank you for watching this videos.